डिभी लटरी 2026 को कन्फर्मेसन नम्बर हरायो भने तपाईहरु सजिलैसँग गुगल अथवा कुनै ब्राउजरमा जानुहोला। यसमा म गुगलमा आएको छु। dvprogram.state.gov भनेर तपाईहरु सजिलैसँग अफिसियल वेबसाइटमा जान सक्नुहुन्छ। फर्स्ट वेबसाइटमा टच गरेर यसमा मैले फर्स्ट वेबसाइटमा टच गरेको छु। जस्ट चेक स्ट्याटसमा तपाईहरुले टच गर्नुपर्ने हुन्छ। चेक स्ट्याटसमा टच गरेर जस्ट फेरि कन्टिन्यूमा टच गर्नुहोला। यसमा मैले कन्टिन्यूमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि अब तपाईहरु सजिलैसँग एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। एक नम्बरमा यसमा सो गरेको छ। जस्ट यसमा एक नम्बरको तलपट्टि फरगट कन्फर्मेसन नम्बर भनेर दिएको छ। जस्ट तपाईहरुले त्यसमा टच गर्नुपर्ने हुन्छ। यसमा मैले त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा 2026 सिलेक्ट भइसकेको छ। अब तपाईहरुले यसमा लास्ट फ्यामिली नेम भनेको ठाउँमा आफ्नो लास्ट फ्यामिली नेम राख्नुहोला। त्यसपछि यसमा फर्स्ट नेम भनेको ठाउँमा तपाईहरु सजिलैसँग आफ्नो फर्स्ट नेम राख्नुहोला। त्यसपछि यसमा मिडिल नेम भनेको ठाउँमा तपाईहरुले मिडिल नेम राख्न सक्नुहुन्छ। यदि तपाईहरुको मिडिल नेम छैन भने जस्ट नो मिडिल नेममा यसरी टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु डेट अफ बर्थ भनेर दिएको छ। तपाईहरुले इयर राख्नुपर्ने हुन्छ। त्यसपछि डे, त्यसपछि मन्थ तपाईहरुले राख्नुहोला। त्यसपछि इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईहरु सजिलैसँग क्याप्चर यसमा राख्नुपर्ने हुन्छ। क्याप्चर राखेर जस्ट सबमिटमा टच गर्नुहोला। तपाईहरुले यसमा राखेको इमेल एड्रेसमा तपाईहरुको जुन त्यो फरगट गरेको कन्फर्मेसन नम्बर त्यसमा दिएको हुन्छ। तपाईहरुले त्यो इमेल खोलेर तपाईहरु सजिलैसँग आफ्नो कन्फर्मेसन नम्बर फेरि पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि डिभी लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ।